मलाई चाहिँ आज चप पकाउन अनुरोध आएको छ। हेर्नुस्, आलु चप, ए आलु खुर्केर रेडी बनाइरहेको छु। यता प्याज, आज नयाँ ढङ्गले त्यहाँ टमाटर पनि राखेको छु, कस्तो हुन्छ स्वाद टेस्ट गर्नलाई। अनि यो भेन्जाम चिनफिङ, त्यसमाथि टिमुर, खाक्चुङ, अनि त्यस पछाडि धनियाँ अनि लसुनको पात काटेर राखिरहेको छु। खास गरी प्याजको पात भए गजब हुन्थ्यो होइन। आज रेसिपी टाइपको बनाइदिउँ कि जस्तो लागिरहेछ मलाई तपाईँहरूलाई है। हाम्रो गाउँतिर त साधु घरमा के अरे मासु पाक्दैन हो, यस्तै पाक्छ कि गाउँघरतिर चाहिँ। अब यो बेसन रेडी पारेँ मैले है त। यसमा अलिकति मैदा मिसाउँछु, मैदा पनि हालिदिएँ मैले। नुन र बेसार राखेँ मात्रा अनुसार है त। नुन, बेसार र पिठोको मैले गोलेँ यसलाई। यसमै त्यो अघिको तरकारी जन्ने पदार्थ, मसला जन्ने पदार्थ हाल्दा हुन्थ्यो होइन, तर यो नहाल्नुमा प्राविधिक कठिनाइ छ है। यता आलु काटेर रेडी बनाइयो। एकचोटि पहिलो चरणको बनाउँछु है त। ल है त, तेल तताइयो। अब यो चाहिँ पहिलो चरणको भयो, मसला जन्ने पदार्थ नहालेको। अब चाहिँ मसला गोलियो है त, याबाची। यो दोस्रो लटको पाक्दैछ है त, याबाच्यो बाङ्ग्याङको नै आलु चप। अब अलिअलि मात्रै बाँकी छ, पाकिसक्न पनि आँट्यो। स्वाद चाहिँ कस्तो भयो चाख्नुपर्छ है त।